रविले हिजो भनिदियो होइन, गणतन्त्रको रक्षा तिमीहरू खोल ओढेका हौ। राजाबाट एकमुष्ट मान्छेहरू यसरी सयको सङ्ख्यामा नि उनीहरूको कार्यकालभरिमा पनि मारेका छैनन्। 200 पुर्याउने हैसियत छ। गणतन्त्र आउँदै गर्दाखेरि गौरमा नरसंहार मचाउँदाखेरि कति मान्छे मरे, यिनीहरूको नेतृत्वले आन्दोलन गर्दै लिएर जाँदाखेरि मदन भण्डारी मर्दाखेरि कति मान्छे मरे, सिनेमा हलमा कति मान्छे मरे, माओवादी आन्दोलन चल्दाखेरि 17,000 भनेर हामी फोकिरहेका छौँ, 12,000 ओली देउबाले मारे हुन्, 12,000 मान्छे मारियो, माओवादीले 5,000 मारेर 17,000, 2-3 हजार बेपत्ता छन्, ती पनि मारेकै हुन्, 20,000 मान्छे मारे। राज्यमा सत्तामा आफू टिक्न निम्ति यी क्रूर कि ती राजा क्रूर? जनतालाई चित्तबुद्धि जवाफ दिनु पर्दैन।
तर अराजक गर्यो नि त गतिविधि प्रदर्शनकारीले।
कसले अराजक हुन्छ, कसले गर्छ अराजक?
दुर्गा प्रसादले त्यस्तो किसिमले गाडी हुर्काउनु पर्ने स्थिति आयो
मजाले हुन्छ। आन्दोलनकारीले के गर्नु हुँदैन, यिनले सिकाउनु पर्छ। किर्यपुत्रीलाई बाहिर निकालेर मुखा कोच्याएर मार्नुहुन्छ, पढाइराखेको मास्टरलाई झिकेर लिएर गर, पलाछेउमा लिएर गर, रुखा बाँधेर गोली ठोक्नुहुन्छ। कलाकारहरू भनेर बस्या घरमा गोली ठोकेर घरै जलाइदिएर भित्र मान्छे मार्नुहुन्छ।
भने त्यो त युद्धमा क्रान्तिमा हुन्छ।
के को क्रान्ति? अनि यो चाहिँ के त, यो व्यवस्था फेर्छु भने के?
दुर्गा प्रसाई फराएछ है त,
कहाँको फरार हुन्छ, सुरक्षित छन्, के को फरार हो? एउटा दुर्गा प्रसाई समाउन सकिएन भने पछाडि हाम्रो खैरियत ठिक छैन भन्ने कुरा यो न्यून भिजिबिलिटी भएको गृहमन्त्रीले थाहा पायो। ओलीले अब बालुवाटारको डेरा मात्रै जोगाउनलाई हदभन्दा मास्तिर आफ्नो स्वाभिमान जम्मै सिध्याइसक्यो भने पछाडि ओली गिरेर गयो।
तर ओलीले हिजो राप्रपालाई थर्काए त भन्नु पाइँदैन।
त्यो थर्काएको होइन, डरले कामेर बाजेको।
राजालाई जुन आरोप लगाएका छन् केपी ओलीले, त्यसको चाहिँ त्यहाँका सचिव डाक्टर फणिन्द्र राज पाठकले चाहिँ एउटा वक्तव्य निकालेको भन्ने खबर। ज्ञानेन्द्रलाई जिम्मेवार बनाउने नाममा सरकार र प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र चेतावनी नै गैर जिम्मेवारी रहेको प्रतिक्रिया दिएका छन् भनेपछि राजाले होइन भन्ने कुरा आयो। रविसँग गठबन्धन झुक्नुपर्ने स्थिति आएको हो।
झुकिसक्यो र रविलाई बोल्न नदिएको, जसले बोल्न नदिएको थियो त्यसले रविलाई बोल्नलाई फुका गरिदियो।
नेउपानेजी स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब चैत 15 को प्रकरणलाई यो सरकारले अथवा गणतन्त्रधारी पार्टीहरूले निर्णय गरेर र प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो संसदमा राजा ज्ञानेन्द्रले गरेको हो निर्मल विश्वासको निर्देशनमा र यो सम्पूर्ण जिम्मा उहाँले लिनुपर्छ, उस्तै परे उहाँलाई कारवाही गर्न सकिन्छ भन्ने कुरा त डाक्टर बाबुरामले त बयानै लिनुपर्छ, उहाँलाई अनसनमा ल्याउनुपर्छ भनेका छन् यही सर्वदलीय बैठकमा। र प्रधानमन्त्री ओलीको पनि भनाइ त्यो हुँदाखेरि जुन ज्ञानेन्द्र शाहीसँग परेको रसाकसी र पूर्णतः जिम्मेवारी नै राजा ज्ञानेन्द्रलाई लगाइसकेपछिको तरङ्ग हेर्ने हो भने बिचमा दुर्गा प्रसाई फरारै छन्, तर उनी आफूलाई बाहिरमा काठमाडौँमै छु भाग्दिनँ भन्ने कुरा त छ, तर दुर्गा प्रसाई त्यो त्यत्रा पुलिसको बिचबाट बाहिर निस्किनु पर्ने कुरा र अहिलेसम्म नभेट्नु कुराले रोचक मानिएको छ। पत्रकार जलाएर मारिएको छ त्यहाँ होइन, अर्का महर्जनलाई भर्खर पोस्टमार्टम गरेर अन्त्येष्टि गरिँदैछ अहिले, अब पत्रकारको त पोस्टमार्टम पनि हुन सकेको छैन। यो हिसाब हेर्ने हो भने राजा ज्ञानेन्द्रले सम्पूर्ण दोष थुपार्यो सरकारले। हेर्नुहोस्, यो त ज्ञानेन्द्रसँग वार पर्यो, बिचमा विभिन्न किसिमका खेल भए पनि ज्ञानेन्द्र शाहले अब के गर्नुपर्छ?
ज्ञान साल चुप लाएर बसे हुन्छ, एक गते नयाँ वक्तव्य निकाल्दा हुन्छ।
अनि त्यो सामान्य कुरा भयो, जनता मरिसकेका छन्, रणमैदान भएको छ होइन,
देशवासीको नाममा सम्बोधन। सरकारले मारो त के गर्ने?
दुर्गा प्रसाई फराएछ है त,
कहाँको फरार हुन्छ, सुरक्षित छन्, के को फरार हुन्?
के दुर्गा प्रसाईलाई मार्न आँटेको थियो कि उनले भनेको कुरा पत्याउने हो भने?
कसले के बेर? एकदम एकदम दुर्गा प्रसाईलाई मारवाडीहरूका सबैभन्दा बढी पैसा कमाएका यहाँका बिचौलियाहरू यिनीहरूको धजिया दुर्गा प्रसाईले उडाएको हो। र यी कुराहरूमा अहिले तपाईँको भ्रष्टाचारका धेरैवटा कुराहरूका काण्डहरू दुर्गा प्रसाई मार्फत छताछुल्लो भगाउने काण्डहरू धेरै काण्डहरू दुर्गा प्रसाईले देश र जनतालाई दिइसकेका छन्। किनभने यहाँ सिन्डिकेटधारीहरू र कानुनलाई नीतिगत भ्रष्टाचारीहरू यिनीहरूको धजिया उडाउनेमा धेरै ठुलो मात्रामा दुर्गा प्रसाईको हात छ। दुर्गा प्रसाईलाई यी सबैलाई घाँडो भएको छ। दुर्गा प्रसाई ती पात्र हुन् जो पात्र यिनीहरूका भान्सामा यिनीहरूका बेडरुममा पुगेका पार्टनर हुन्। दुर्गा प्रसाईसँगै यिनीहरूले पचासौँ करोड रुपियाँ पैसा ओली र प्रचण्डले खर्च गराइदिएका पनि हुन् र उनलाई सम्पत्ति त्यो बैङ्कको ऋणमा डुबाइदिएका पनि हुन् होइन। ऊ बैङ्कको ऋणमा डुबेर बैङ्कबाट ऋण लिँदै यिनका निम्ति खर्च गर्दै र यिनले दुर्गा प्रसाईलाई दुहुनो गाई बनाउने काम नदिने पैसा थुत्ने काम गरे हुनाले त्यसको उपज दुर्गा प्रसाई हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरू दुर्गा प्रसाईबाट त्राइमाम भए। दुर्गा प्रसाईकोलाई सक्नलाई यिनीहरूले आफूलाई अभियोजन नआउने गरी जतिखेर पनि दुर्गा प्रसाई सक्न सक्ने अवस्थामा नेतृत्व छ। किनभने नेतृत्वले मान्छे मार्छ, सत्ताले मान्छे मार्छ, होइन? सत्ताले मान्छे मार्छ नि, जुनसुकै सत्ताले मान्छेको त यिनीहरूका विरोधीहरूलाई त सिद्ध्याउँछ, होइन? कम्युनिजम व्यवस्था आइसके पछाडि पनि कम्युनिस्ट नेताहरूले, गुन्जमान गोन्जालोहरूले, माओहरूले नि, लेनिनले नि मान्छे पछि मान्छे मारेको अब इतिहास छँदैछ भने सत्तामा हुँदाखेरि पञ्चायतकालमा पनि मान्छेहरू होइन जेल सार्ने नामबाट मरेकै हुन्। माओवादीले आन्दोलन गरेकै बेलामा बेपत्ता बनाइएकै हो, राज्य सत्ताले बेपत्ता बनाएकै छ हाम्रै देशमा, होइन? भनेदेखि चरी घैँटीहरूले जीवन उत्कर्षसम्म पुगेकै हो, होइन? अनि चरी मार्नेले दुर्गा प्रसाई के ढुकुर बनाइदिनुलाई,
उनले त म लुक्ने ठाउँ पाएँ, तर तिमीहरूले त म आएँ भने लुक्ने ठाउँ पनि पाउँदैनौ अब, होइन? सिंहले पनि आहार गर्नुपर्दा पछाडि ब्याक सर्छ, यो ब्याकको लक्षण हो।
त्यो एउटा कुरो हो, एकदम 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 त्यो हो। र
अब म त्यो हिसाबमा भनेर चुनौती पनि दिइरहेको छु फेरि।
सरकार एकदम, सरकार त तपाईँको यति निरीह भइसक्यो र यति गिरिसक्यो नि, तपाईँले यो 2 दिनको अवधिलाई हेर्नुहुन्छ भनेदेखि सरकार पूर्ण रूपले गिरिसकेको छ। तपाईँलाई मैले 2-4 दिन अगाडि भनेको थिएँ, यो देश 15 गतेबाट राजावादी र गणतन्त्रवादीकोमा दुई कितामा विभाजित हुन्छ र त्यस पछाडि राज्य अनि एउटा अन्यलपूर्ण अवस्थाबाट सिर्जना भइसके पछाडि त्यसपछि भ्रष्टाचारीहरू एकतर्फ हुनेछन् र भ्रष्टाचार पीडितहरू एकतर्फ हुनेछन्, त्यसपछि मात्रै यिनीहरूको व्यवस्थाको अन्त्य हुनेछ भनेर भने अब मैले, र हुने नै त्यही हो, त्यो ठाउँमा पुग्नै पर्छ। किनभने काङ्ग्रेस एमाले माओवादीमा रहेको त्यो जति मान्छे अहिले भोट हालिरहेको र अहिलेको पदीय जिम्मेवारी रहेको जम्मै त भ्रष्ट होइन नि, जम्मैले नीतिगत भ्रष्टाचार गरे त छैन नि त। उल्टो अस्तिको यो गणतन्त्रवादी कार्यक्रम राखेका दिनको गाउँबाट आउने माओवादी समाजवादीका कार्यकर्ताहरूको गोजीमा सापट 2-5 हजार मागेर सुद्धा आउने मान्छे नि छ त्यहाँ। यिनीहरूलाई त दलबाट बाहिर निकाल्नु पर्यो, त्यो त बेइमान होइन, व्यवस्था दलीय व्यवस्था हो। दलमा गाउँमा सामूहिक रूपमा उसलाई कुन चित्त बुझ्यो त्यसमा लाग्यो, गाउँले जसलाई सपोर्ट गरे ऊ त्यसैको जिम्मेवारीमा छ, होइन? आफ्नो जिम्मेवारी उसले नैतिकताको आधारमा सामाजिक रूपमा आयो र त्यो गाउँमै बस्दाखेरि पनि त्यो पदीय दायित्व निर्वाह गरे हुनाले उसले हिजो कार्यक्रममा आउनै पर्छ। ती मान्छेहरू आएका छन्, ती सबैलाई बेइमान भन्न मिल्दैन, होइन? यद्यपि ओडासम्म भ्रष्टाचार पुगिसक्यो, यो ग्यारेन्टी हो, होइन? नीतिगत भ्रष्टाचार र घुस नलिई काम नगर्ने वडाध्यक्षहरूसम्म राजनीतिक व्यक्तिहरू गाउँ गाउँमा, पहिला गाउँमा समाजसेवी हुन्थे, गाउँमा साहु महाजन पनि हुन्थे, गाउँमा समाजसेवी पनि हुन्थे भने अहिले सबै भ्रष्टाचारी भए, होइन? भ्रष्टाचारै सबैभन्दा राम्रो उत्तम उपाय भयो र त्यहाँ उत्पीडित वर्ग नयाँ तरिकाले वैधानिक सामन्तवादको लागू भएको छ त्यसमा। अहिले यिनीहरूले भने होइन के समाजवादी अब संविधान बनाइरहेछौँ हामीले, समाजवाद उन्मुख भनिरहेछन्, तर यिनीहरूले वैधानिक के त्यो सामन्तवाद भित्राइराखेका छन् र त्यसको गाउँ गाउँसम्म यसको कार्यक्षेत्र विस्तार गरिरहेका छन्। वैधानिक सामन्तवाद भनेको बैंक, वित्तीय संस्थाहरूमा सहकारी, लघुवित्त, यिनीहरू जनताको पैसा लिने, जनताकै पैसा जनतालाई नै दिँदाखेरि ठेकी काटेर पैसा राखेर चक्रवृद्धि ब्याजमा पैसा लाउँछन्, होइन? भने पछाडि कम्पाउन्ड इन्ट्रेस्टमा पैसा उठाउने, चक्रवृद्धि ब्याजमा पैसा उठाउने र ठेकी काटेर पैसा ऋण लगाउने, होइन? वैधानिक ठेकी त सर्भिस चार्ज भनेर लिएकै छन् यिनीहरूले। र हिजोका साहु महाजनहरूले साउ बराबर ब्याज खाए पछाडि अपराध लाग्छ भन्थे ब्याज खानेहरूले पनि। 36% ब्याज लाउने मान्छेले नि 5 लाख ऋण ल्याए मान्छेसँग उसले साउ ब्याज गरेर अलिअलि अलिअलि गर्दाखेरि 11 लाख रुपियाँ लिइसक्यो भने त ओहो अब त यसलाई मिना गर्दै हुन्छ, छोड्दै यसलाई, अब योसँग पैसा माग्नु हुँदैन, साउ र साउ बराबर ब्याज पनि लिइसक्यो, अब त पापै लाग्छ, होइन? भोलि मर्ने बेला काल आउँदैन, यसरी मारेर खानु हुँदैन, मारा भन्छन् भन्थ्यो। अब मैले तैँले साउ ब्याज दिँदाखेरि मेरो साउ पनि आइसक्यो, ब्याज पनि आइसक्यो, यतिका वर्ष भयो, अब त्यो पैसा छोड्दै, अथवा अब तैँले साउमा आधी पैसा चाहिँ साउ मैले तँलाई माफ दिएँ बाबु, तैँले 50,000 लग्या हो, 25,000 एक मुष्ट लिएर आउँछस् काहीँ खोजेर लिएर, तेरो 25,000 मिना भयो बाबु भनेर भनिदिन्छु। र पछि फेरि साउ त्यो साउले अप्ठ्यारो परेको पैसा दिन्थ्यो पनि। त्यो थियो भनेदेखि अहिलेको सामन्तवादले त लिलाम गरेर घरबासै उठाइदिन्छ। हिजो पनि त्यहाँ सामन्तीहरू नभएका लिलाम गरेर के कागज गराएर त्यही कागजको आधारमा घरबास उठाएका हुन् होइन। भनेदेखि त्यहाँ केही हदसम्म राम्रा पनि थिए भन्न खोजेको मैले। त्यो थियो यिनीहरूले। त्यो भएको हुनाले सरकार अब पूर्ण रूपले गिर्यो। केपी ओली गएर प्रचण्डसँग गिर्यो, जसले हिजो सदना जवाफै दिन्न भनेको ठाउँमा जवाफ दिन बाध्य भयो। गणतन्त्रवादीहरू एक हुन्छन् भनेका थिए। अस्ति 15 गते बेलुकै शेरचन्द ओलीको बैठक बस्यो। ओली र प्रचण्ड सँगै बसेर बैठक बस्ने दिन आए भने पछाडि तपाईँ सम्झनुहोस्, त्यो गणतन्त्रवादीहरू एक ठाउँ भयो कि भएन? भइसक्यो त। अब त्यो भइसक्यो हुनाले देश दुई भागमा विभाजित भइसक्यो।
एकदम एकदम
र अस्ति कुलमान निकाल्नु पनि यिनीहरूको हो, यो राजावादी आन्दोलन 15 गतेको आन्दोलनलाई डाइभर्ट गराउनु थियो, त्यसले यिनीहरूले डाइभर्ट गराउन सकेनन्। त्यही भएर आज गठबन्धन झुक्यो। हिजोबाट गठबन्धन झुकिसक्यो, यिनीहरूको ओठ तालु जम्मै सुकिसक्यो, उपायहरू जोगिने उपाय मात्रै खोजेका छन्। र हिजोबाट यिनीहरूले रवि लामिछानेसँग अस्तिको यो 15 गतेको घटनाले यिनीहरू रवि लामिछानेसँग गएर झुके, गठबन्धन झुकिसक्यो,
झुके नै रविसँग गठबन्धन झुक्नु पर्ने स्थिति आएको हो।
झुकिसक्यो। र रविलाई बोल्न नदिएको, जसले बोल्न नदिएको थियो त्यसले रविलाई बोल्नलाई फुका गरिदियो र रविले हिजै आएर सभापति पद सम्हालिसके
सक्यो
हो। रविले पर्सि शनिबार कार्यक्रम राख्दैछन्,
एकदम सबै कुरा खोल्छु भन्दैछ उनले।
सबै कुरा म चितवनबाट सुरु गर्छु भनिरहेका छन्। पर्सि हेरिराख्नुहोस्, त्यहाँ अस्ति राजावादीहरूको भन्दा अस्ति गणतन्त्रवादीहरूको भन्दा जनसङ्ख्या बढी हुन्छ चितवन। यो पनि लेखेर राख्नुहोस्, मैले चाँडै अहिले भनेको छु। आज मङ्गलबार हो, शनिबार बस्ने। रवि लामिछानेलाई कत्रो आरोप लागिसकेको छ, 84 दिन जेल बसिसकेको छ हो।
एकदम
आरोप के छ? सहकारीको। रवि लामिछानेको मुखमा बिर्को लागेको कति दिन भयो अहिले?
6 महिना जति
होइन भयो होइन? रवि होइन, म बाघ हो स्याल हो भने लुकिया ठाउँमा नि बोलेका छन् पिछा। त्यो त्यस पछाडि लाइनमा आइसके पछाडि, तत्पश्चातको लाइनमा आइसके पछाडि रवि लामिछानेका बोलीहरू टक्कै बन्द थिए।
त्यो त्यसलाई छोडेर
हिजोबाट सरकारले उनलाई बोली बोल्न खुल्ला गरिदियो। उनी सभापतिमा आए। लेखेर राख्नुहोस्, 2 देखि 3 महिनाभित्र रविलाई सदना देख्न पाइन्छ। अब यिनीहरू झुकिया कारणले के हुन्छ, रविको सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई पेशी चढेपछि, पेशी चढ्ने बित्तिकै प्रमाण नपुग्या हुनाले भनेर त्यो पेशीमा रवि लामिछानेलाई एउटा अथवा दोस्रो पेशीमा, जिल्लाको पेशीमै रवि लामिछानेलाई अहिले सम्पत्ति शुद्धिकरणमा केही नभेटेको हुनाले राख्न नपर्ने भन्ने निर्णय गराइदिन्छन्। त्यहाँबाट त्यो हुने बित्तिकै सम्पत्ति शुद्धिकरणको मुद्दा किनारा लाग्ने बित्तिकै रवि लामिछानेको हो त्यो निलम्बन भएको पद स्वतः पुनर्बहाली हुन्छ, स्वतः हुन्छ त्यो सदन आउने इन ब्याक।
रवि अब आउँछन्, ब्याक हुन्छन्।
अब यो चाहिँ सरकार झुकेको रवि नै अब यिनीहरूको बाँच्ने सहारा हो।
तर आज सभामुखलाई भेट्दाखेरि त उनले निलम्बन फुक्का गर्न सक्दैन भनिसके त फेरि सभामुखले।
कसले त्यो त आजै गर्ने नै होइन नि, फुक्ने नै होइन नि, त्यसरी कहाँ हुन्छ त? अहिले गठबन्धनको बैठक बसेर निर्णय गरेर फुर्ता हुँदैन त रविको। त्यो भने पछाडि त मैले भने शब्द त हुबहु जनताले बुझ्यो त। यो त राजनैतिक हो। अदालतबाट फुकेर आउँछन् रवि, यिनीहरूले फुकाउँदैनन्। अनि अर्को कुरो, पर्सि मान्छेको भिड हुन्छ, त्यो अर्को कुरो। अर्को कुरो यिनीहरूले किन यसो गरे भनेर सोध्नु, यिनीहरू रविसँग किन झुके भनेदेखि रवि लामिछानेलाई प्रयोग गर्यो भने 84 ढुक्कले बस्न पाइयो। रवि त चुनावमा जाने हो नि त। यिनीहरूले त यो रवि कुन पार्टी हो के हो यसको लिङ्ग छुट्या आएन भन्थ्यो होइन। हिजो रविले देखाइदियो होइन धोती खोलेर, झुन्या लिङ्ग भाले नै रहेछ भन्ने थाहा भयो होइन। रविले हिजो भनिदियो होइन, गणतन्त्रको रक्षा तिमीहरू खोल ओढेका हौ, वास्तविक गणतन्त्र यहाँ छ, लोकतन्त्रको रक्षा हामीले गर्छ। रविले भने हो खुलेर हो।
हो
अब त्यो भने पछाडि भाले रहेछ। अस्ति गणतन्त्रको बैठक बस्दा, गणतन्त्रवादी बैठक बस्दा सीके राउत होइन, रेशम चौधरी, प्रचण्ड, देउबा, शेरचन्द ओली भनौँ न, शेरचन्द ओलीमा यिनीहरूलाई थपेर लिएर गएर राखेका हो।
एकदम
त्यसमा रासोपा र राप्रपालाई बायस गरे हो। राप्रपा राजावादी हो, अटोमेटिकली नआउने कि त क्लियर। रासोपालाई यिनीहरूले यिनीहरूले नल्याए उताको होइन, होइन? तेस्रो लिङ्गी बनाएको हो कि होइन रासोपा? हिजो त देखाइदियो त धोती खेलेर उसले झुन्याएर त लिङ्ग पाए होइन। अब ऊ लोकतान्त्रिक गणतन्त्रमा उसले हिजो आह्वान गर्यो, अब पर्सि शनिबार सङ्ख्या बढी हुन्छ, त्यस पछाडि रवि अदालतबाट फर्केर सदन छिर्नेछन् र रविले प्रतिका मान्छेहरू रविपट्टि मात्रै जोगाउन सकियो भने रविसँग त बरु 84मा रविको पार्टीले होइन 70-80 सिट मात्रै लिएर आयो, बडो ल मानिलिउँ 50, 60, 70, 80 जति ल्यायो, त्यो ल्यायो भने कोलिएसन गर्न पाइयो। त्यो बेला पनि रविसँग मिलेर यिनीहरू सँगै जान पाए। रविको पार्टीले पूर्ण बहुमत ल्यायो, 5 वर्ष चुपो लाएर विपक्षी बनेर बस्न पायो होइन, पायो नि, त्यो पाइयो। तर राजावादीहरू एक भए भनेदेखि रविलाई चुप लाएर बस्दा बस्दै रविका 21वटा सांसद बानेश्वरमा बस्या हुन्छन्, बाँकी मान्छे रविको सङ्गठित भोट होइन, त्यो भोट गएर हिजो यिनलाई रिस उठेर रविलाई भोट हालेका थिए, अब रवि भेटाएनन्, यिनीहरूदेखिको रिस छँदैछ, त्यो रिस राजा कहाँ खनाइदियो भनेदेखि यिनीहरू 82मै राजाबाट यिनीहरू बाहिरिनु पर्ने अवस्था भयो। त्यो पनि व्यवस्थासहित बाहिरिने, व्यवस्थासहित बाहिरिँदाखेरि त यिनीहरूले भएको यहाँको जोडेको हाँडो भाँडो ठाडो जम्मै जाने भयो नि, हाँडो भाँडो ठाडो जम्मै जाने भयो। हाँडो भाँडो ठाडो आफैले राखेर रविलाई प्रतीक्षा गरायो भने त 2.5 वर्ष त ढुक्क छ चुनावलाई। चुनाव पछाडि पनि रविको बहुमत आएन भनेदेखि मिलीभगत चल्छ
होइन, राजनीतिक प्रतिशोध गरेर राजनीति नै सिद्ध्याउने उहाँ यो भन्ने कुरा थियो, उनको आरोप थियो।
होइन। उद्देश्य थियो हामीले गल्ती गरे हो भन्छन्, फर्किन्छन्, के कत्रो कुरो यिनलाई हामीले त्यतिखेर नजानिएन छ है भने भइहाल्यो। प्रचण्डले मुख छोड्दै हिँडेको देखाएको छैन बाटा, हामीले जनताको कुरा नसुनेकै हो भनेर हात जोड्दै भन्दै हिँडेको छैन। अहिले पताल आइपुगे पछाडि काम ननाली भएर रद्दीको टोकरीमा पुगिसके पछाडि अब तै पनि दुनु टपरी बनाउँछन् कि कसैले सोच गरे पछाडि पुस्छन् कि भनेर गाउँल्या घरानी हिँडे होइन। 15 वर्षसम्म काठमाडौँ बसेर रसलीला मचाएर बस्या प्रचण्ड अहिले भक्का खान र टपरीमा भात खान दौडेन, टपरीमा भात खान गयो गएन प्रचण्ड भने त्यो अब यिनीहरू रविसँग झुक्दिन्छन्। र रविको मैले देखेको यिनीहरू गणतन्त्रवादीहरूबाट गणतन्त्रमा अब राजतन्त्रबाट यिनीहरू रोकिन सकिएन। अब एउटा दुर्गा प्रसाई समाउन सकिएन भने पछाडि हाम्रो खैरियत ठिक छैन भन्ने कुरा होइन, यो न्यून भिजिबिलिटी भएको गृहमन्त्रीले थाहा पायो। त्यस पछाडि गएर ओलीको प्रचण्डसँग बैठकमा बस्न पर्ने, त्यहाँ सदनमा गएर जवाफ दिन पर्ने अवस्था र हिजो विधेयक प्रचण्डलाई नसोध्या भएदेखि हिजो विधेयक फेल हुने, आजबाट नैतिक प्रश्न अर्को उठ्ने, आज अर्को किसिमले राजीनामा माग्थे होइन। भने पछाडि ओलीले अब बालुवाटारको डेरा मात्रै जोगाउनलाई, डेरा जोगाउनलाई हदभन्दा मास्तिर आफ्नो स्वाभिमान जम्मै सिद्ध्याइसक्यो भने पछाडि ओली गिरेर गयो।
तर ओलीले हिजो राप्रपालाई थर्काए त गणतन्त्रमा यहाँ राजावादी हो भन्नु पाइँदैन,
कहाँ थर्कायो? त्यो थर्काएको होइन, डरले कामेर बाजेको, किनभने आक्रोश व्यक्त गरिरहेछ, जवाबमा आक्रोश छ होइन। उनले जवाब दिन कसलाई, कुलमान नियुक्तिको विषयमा जवाब दिन आएको मान्छे कुलमानका तिनवटा जवाब दिएर त्यो पनि गैर जिम्मेवारपूर्ण तरिकाले, चित्तबुद्ध आन्सर होइन नि त, सरकारले गर्छ त, मानेन त,
मन्त्रीसँगको कुरा मिलेन कारणले
मन्त्रीसँग कुरो मिलेन, मन्त्रीसँग वफादार हुनुपर्ने हो कर्मचारी, कर्मचारीले संस्थासँग वफादार हुनु पर्दैन।
मन्त्रीले भनेको मान्नु पर्यो नि कर्मचारीले,
त्यो हाम्रो के अरे हाम्रो मनिष झाले उठाएको होइन प्रश्न, मन्त्रीसँग वफादार हुने कि कार्यव्यवस्थासँग व्यवस्था जवाबदेहिता हुने? मन्त्रीसँग जवाबदेहिता हुने त्यतिखेर हो कार्य सम्पादन मूल्याङ्कनबाट।
मन्त्रीले भनेको मान्नु पर्दैन कर्मचारी।
कसले निर्देशनात्मक आदेश यो गर्ने भने पछाडि त्यो गरिहाल्छ नि।
अहिले त्यसरी भनेको मान्नै आएको छ नि त सब विद्युत प्राधिकरणमा।
को मान्ने आएर त अरबौँको खेल हुन थाल्यो त, 6 अरबको खेल के 8 अरब कति भन्दा त्यो होइन। मैले त 5 लाख रुपियाँ प्रति मेगावाटले 4800 मेगावाटको 2 अरब 40 करोड हुन्छ भनेर भने हो होइन। तर अहिले 6 अरबभन्दा माथितिरको अभियोजन बोकेर त नागराज आफै आइछ नि त। यो नागराज खनालको अभिव्यक्ति बाहिर आइसकेको छ होइन। अहिले हितमान राखेर सरकारले 4000 मेगावाटभन्दा बढी विद्युतको पिपिए गर्ने सवालमा 6 अरबभन्दा माथिको चलखेल हुँदैछ भनेर भनिसकेको थियो। हुँदैन भनेर हामी पत्याउँछौँ। अनि अहिले राज्यले विद्युत निकालेर त्यही पोखराको एयरपोर्ट बनाए जस्तो आज पिपिए गरिदिने, जनता छोराले लगानी गर्छ, बिजुली निकाल्छ, त्यो बिजुली बिक्री नहुने अवस्था भयो भने के गर्ने? के गर्ने? भारतले त न्यु खोजेको थिएन, जतिखेर भन्यो त्यतिखेर छोडिदिँदो रहेछ। प्लाइवुड लगेन, सिमेन्टी लान बन्द गरिदियो, ट्रेड सम्झौता भएको छैन भनेर। परराष्ट्र मन्त्रीलाई भेट दिँदैन, प्रधानमन्त्रीको कुरै सुन्दैन,
भनेपछि राजा आएर गद्दीमा बसेपछि भोलिपल्ट सुख समृद्धि हुन्छ नेपाल, होइन?
हुँदैन।
के त यही चाहिएको होइन आन्दोलन?
व्यक्तिले त्यो चाहिएर राजा बोकेर हिँड्या मान्छे, सुन, त्यतिका निम्ति मरेर गएको मान्छेले होइन बिहे गरेर ल्याउने बित्तिकै घरमा त्यो छोरो सुध्रिन्छ भनेर गजडी छोरालाई सुधार्छु भनेर बाउले छोरीलाई बिहे गरे जस्तो हुँदैन।
यसका लागि जनता मरिसक्यो यसकै लागि।
राजाले फर्केर आउँदैखेरि अबको राजा भनेको 61को राजा होइन, राजा आज्ञा मान्नुपर्छ भन्ने जनता छैन, यो 17 सालको राजा होइन फर्केर आउने,
तर ज्ञानेन्द्र शाह त त्यही 61 का हुने त, फेरि उनी त छन् अनि
61का हुन् 64का हुन्। तर अहिले उनी चल्ने केमा? पहिला पहिला उनी रेडियो नेपालबाट मात्रै देशवासीको नाममा सन्देश दिन्थे हो। अहिले त रेडियो नेपाल टेलिभिजन उनीको देशवासीको नामको सन्देश कलेक्सन गर्न जाँदैन नि त, उनको आफ्नै च्यानलबाट आउँछ होइन, हो कि होइन? भने अब टेक्नोलोजी बाहिर गइसकेको छ, अब आफ्नै किसिमले आउँछ। 82को राजा बन्ने गरी आउनुपर्छ। त्यो हिजोको नो not eigen भन्ने मान्छेहरूलाई, हिजोको इनफ is enough भन्ने मान्छेलाई यो त अति भयो भन्न नजान्ने, इनफ is enough भने चाहिँ वाह it's enough भन्ने केटाहरूलाई राजनीति त्यसको नेतृत्व गर्नुपर्छ। त्यो अनुसारको ढङ्ग बोकेर नआए पछाडि मैले अस्ति तपाईँलाई भनेको छु होइन, 14 महिना 17 दिनमा त गइहाल्छ नि। 61को राजा गएको होइन, 14 महिना जम्मा 17 दिन 21 दिनमा माघ 19मा प्रवेश गरे, 61 माघ 19 गते प्रवेश गरे, 63 वैशाख 11 गते आउट भएको होइन।
तर त्यस्तो भन्दै गर्दा विश्वप्रकाशले भनिसकेको थिए, नागार्जुनको जङ्गलमा छोडेर त यस्ता छन् महाराज, यता ल्यायो भने कस्तोसम्म हरकत गर्ला नि त भन्ने त्रासको कुरा विश्वप्रकाशले गरेका छन्।
कसले? त्यो राजाले गर्ने त्रासले कसैले पनि आत्तिनु पर्दैन।
विश्वप्रकाश किन आत्तिका त्यसमा?
पालोमा बस्या खान नपाउने भएर। अब राजा आयो भने काङ्ग्रेस र एमालेमा रहेको माथिल्लो तहको नेतृत्व भुस बराबर, गाउँले कसैले गर्दैन। विश्वप्रकाश भनेर चिनिया साथीभाइले गर्ला, यिनीहरूले नयाँ पार्टी खोल्नुपर्छ राप्रपा जस्तो, कार्यकर्ता नभएको नेतै नेता भएको पार्टी आउँछ। काङ्ग्रेस एमालेसँग राजा राज संस्था फर्कियो भने यिनीहरूसँग हुने पार्टी कार्यकर्ता हुँदैन, नेतै नेताको पार्टी हुन्छ। जसरी बहुदल आए पछाडि राप्रपा भोटर को थियो पहिलो पटक? दोस्रो चुनाव भएपछि मात्र काङ्ग्रेस एमालेको टुटफुट र व्यथिति सिर्जना भए पछाडि उनीहरू मध्येको इज्जत भएका दुई चारजनाले जितेर 19 जनाले जिते होइन। त्यस पछाडि पत्ता साफ भएर आएको होइन। अस्ति राजेन्द्र लिङ्गदेन एउटालाई त्यो पनि ओलीले जिताइदिए होइन। त्यो बेला पनि ओलीले राजेन्द्र लिङ्गदेनलाई जिताएको होइन, ओलीको अहमताले गर्दा राजेन्द्र लिङ्गदेन जिते। अहमताले चुनाव ओलीले हार्दैन थियो, राप्रपाको भोटको जरुरत थिएन 74मा थियो, ओलीलाई थिएन। ओलीलाई सर्वाधिक मतले जित्ने हुटुटी चलेर त्यही होइन 2-5 हजार भर भए पनि राप्रपाको लिउँ भनेर लिङ्गदेनलाई एक सिट दिएर सर्वाधिक मतले चुनाव हारिन्छ भनेर लिङ्गदेन जिताएको होइन, सर्वाधिक मत सबैभन्दा बढी मत लिएर आएर विजयी भएको नेता कलेर सबैभन्दा ठुलो हुनुपर्छ भने त्यो अहमता, त्यो घमण्ड, त्यो घमण्डले राजेन्द्र लिङ्गदेन जिताएको ओलीले 74को फर्केर हेरे हुन्छ। अनि 79मा त पिल्टिङ ट्याङ्कको आशै थिएन, नसोचेको सिट आइदियो 78
हो।
हो कि होइन? त्यो बेला त उसको बाध्यता थियो लिङ्गदेन जिताउन होइन। त्यो भएको हुनाले ओलीको अकर्मण्यताको कारणले गर्दाखेरि त्यो भएर आएको हो। यो अहिले यति निरीह भइसक्यो कि अबको दिन हिजोको राप्रपा जस्तै हालतमा पुग्छ। जनताको परिवर्तन हुने बित्तिकै कार्यकर्ताले जम्मैले छोडिदिन्छन्। छोडिदिँदाखेरि घुस खाएको शेरचन्द ओलीले नीतिगत भ्रष्टाचार गरे शेरचन्द ओलीहरू, अनि पछि लाएर कमाएको स्काउट खड्का टेरामस बस्नेत होइन, अनि त्यो शरणार्थी राणा भुटानी खाँडहरूले कमाएको निष्ठाको राजनीति गरेको विश्वप्रकाशको अब भविष्य छ भने व्यवस्था नभए पछाडि भविष्य के हुन्छ?
त्यसो काङ्ग्रेसको अवस्था के त अब त?
अनि ऊ त्यो राजेश्वर देवकोटा छ नि, राजेश्वर देवकोटाले 2046 साल 47 सालको 46 साल 26 गते उभो, 2047 साल वैशाख 2 गते उनले घडी झिकेर खोलामा फालिदिए, अनि भने किन भने मलाई समयले धोका दियो। लोकेन्द्र बहादुर चन्द पछाडि तिम्रो पालो है राजेश्वर भनेको थियो वीरेन्द्रले। उनको पालो आउने बेला 47 सालमा चुनाव हुन्थ्यो, 42 साल चुनाव भयो थियो, 47को चुनावपछि राजेश्वरको पालो प्रधानमन्त्री हुने, 46मै बहुदल आइदियो। 47 सालमा 23 साल चुनाव हुन्थ्यो वैशाखमा, बहुदल नआएको भए 47 सालको मङ्सिर पुसतिर चुनाव हुन्थ्यो, 42 5 47 होइन, त्यो मङ्सिरतिर चुनाव हुनेवाला थियो। त्यो चुनावमा के हुन्थ्यो, यता उसले नाकाबन्दी लगाइदिएको थियो मरिचमान हुँदाखेरि चुनाव सार्नुपर्ने अवस्था थियो। 47 सालको वैशाखमै चुनाव हुन्थ्यो। वैशाखको चुनावबाट राजेश्वरले 2 महिना पछाडि बहुदल आउनुभन्दा 2 महिना पछाडि राजेश्वर देवकोटा प्रधानमन्त्री हुने मान्छे 2 महिना अगाडि बहुदल आइदिएर नेपालको प्रधानमन्त्री हुन पाएन। त्यसकारण मलाई समयले धोका दियो भनेर समयको प्रतीक घडी फुकालेर तिलाञ्जली दिएको थियो। त्यही हालत हुन्छ काङ्ग्रेस एमाले विश्वप्रकाशहरूको हो। त्यसका निम्ति अहिले राजा खतम छन् भने राजाभन्दा त 1153 गुणा खराब त शेरचन्द ओली छन्।
होइन, यता शेखर कोइराला हिन्दू राष्ट्र पक्षमा त म सधैँ हुँ र राजा राजा नै हो भनेर उनले त्यो किताकाट गर्न खोज्दैछन्।
एकदम तपाईँको एउटा कुरो यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, शेखरको लाइनको त्यो ठाउँ राखेको यतापट्टि उ गर्नलाई पल्टिने ठाउँ हो।
शेखरको लाइनले के हुँदैछ अहिले काङ्ग्रेसमा?
यहाँ सुन्नुहोस्, राजाहरूले मारेका मान्छेहरूमा हेर्नुहोस् है, केही मान्छे निर्दोष, केही मान्छे उग्र, केही मान्छेहरूबाट व्यवस्थालाई गम्भीर सङ्कट पर्न खाले, यस्ता खाले मान्छे जम्मै जोडेर पनि 100को सङ्ख्यामा मारेका छैन राजाले। हो, कहिले मारेका छैन राजाबाट। अब राणाहरूबाट मारियो होला, त्यो पनि सत्ता संरक्षणमा सत्ताधारीले जहिले पनि हत्या गर्छ। शुक्रराजहरू यिनीहरूलाई राणाले मार्या हो, त्यो कोतपर्वहरू राणाले मचाएका हुन्। राजाबाट एकमुष्ट मान्छेहरू यसरी 100को सङ्ख्यामा नि उनीहरूको कार्यकालभरिमा पनि मारेका छैनन्। पञ्चायत कार्यकालभरिमा पनि ल ल्याउन नाम, ल 200 जना पुरौ आन्दोलनसहित जम्मा भएर मरेका 200 पुऱ्याउने हैसियत छ। गणतन्त्र आउँदै गर्दाखेरि राजा ज्ञानेन्द्रलाई यिनीहरूले गौरमा नरसंहार मचाउँदाखेरि कति मान्छे मरे? यिनीहरूको नेतृत्वले आन्दोलन गर्दै लिएर जाँदाखेरि मदन भण्डारी मर्दाखेरि कति मान्छे मरे? सिनेमा हलमा कति मान्छे मरे? यिनीहरूले माओवादी आन्दोलन चल्दाखेरि 17,000 भनेर हामी फोकिरहेका छौँ, 12,000 ओली देउबाले मार्या हुन्। तत्कालीन अवस्थामा माधव नेपाल गिरिजाप्रसाद कोइराला थिए होलान्, हो समूह यही हो। काङ्ग्रेस एमालेका तर्फबाट 12,000 मान्छे मारियो, माओवादीले 5,000 मारेर 17,000, 2-3 हजार बेपत्ता छन्, ती पनि मारेकै हुन्, 20,000 मान्छे मारे राज्यमा सत्तामा आफू टिक्न निम्ति। यी क्रूर कि ती राजा क्रूर? 63मा कतिजना मरे? कमल थापाले मारे हो। कमल थापाले ज्ञानेन्द्रले 65 सालमा नारायणी छर्दा दिन कुन चाहिँलाई मुख छोड्या, मुख छोड्या सुद्धा थाहा छ? एउटै हो जनतालाई अभियोजन के, दाई मार्या फाइदा यसलाई भयो, दाई यसैले मारो कि क्या हो, यो पनि मिल्या छ कि क्या हो दाजु मार्नमा। यही एउटा शब्दमा के शङ्का हो जनतालाई, अरू होइन। अनि त्यो तत्कालीन प्रतिवेदनहरू जनताको चित्त बुझ्ने गरेको छानबिन नहुनु, यो दुईटा कारण ज्ञानेन्द्रमाथि प्रश्न चिन्ह उठेको उठै गर्छ, त्यो कहिले पनि जाँदैन। रवि लामिछानेले भने जस्तो मेरा चारवटा स्वास्नी र गगन थापाको खसी कसैले बेचेर बेचिँदैन भनेर भन्थ्यो।
होइन? रविले भने होइन त्यति। त्यस्तै अब ज्ञानेन्द्रका यी दुईटा कुराहरूबाट बाहिर जाँदैनन्। तिनले त्यति क्रूरता गरेका छैनन् जति क्रूरता यिनीहरूले गरे। ए म एक्जाम दिएर कोरिया गएर पैसा कमाउँछु नि बाबा, मलाई जाँदैन देऊ, भ्याट भ्याट ज्यान मारेर ज्वालाले दुईजना मान्छे मारेर आयो। हो, अस्ति बिहानको घटना होइन, हो कि होइन? अस्ति तपाईँले देख्नुभयो नि त उता ताप्लेजुङतिर एउटा व्यापारी पोस्नका निम्ति सरकारले ज्यादती देख्नुभयो नि त, ढुङ्गाले हानेको यहाँ एमसिसी पास गर्दाखेरिको देख्नुभयो नि, जनतालाई हिर्काएको। हिजो देख्नुभयो नि, न प्रहरी छ छेउमा, न झडप छ, न केहीको अवस्था छ। प्याट गोली चल्या सकिन्छ, ढक्क मान्छे ढल्छ, पुग्लुको मान्छे मर्छ, जहाँ नो मात्रै आएको छैन गोलीको। त्यो भिडियो हेर्ने बित्तिकै मान्छे कम सन्किन्छ, कम रिस उठ्छ। कहाँबाट गरियो त्यो? त्यो छानबिन गर्नु पर्दैन? त्यो प्रहरीको पेस्तोलबाट निस्केको, प्रहरीसँग भएको मिसिनबाट निस्केको गोली हो कि अरू कसैले अन्त कतैबाट हानिदिएको गोली हो? कटेजका छानाहरूमा टोटाहरूको बाहिरको बिर्काहरू खस्या छ। इन्भेस्टिगेसन हुनु पर्दैन? जनतालाई चित्तबुद्धि जवाफ दिनु पर्दैन? अनि इन्भेस्टिगेसन गर्ने कसले? सरकारले गर्दैन भने हाने त्यसैले होइन। त्यहाँ कसले अराजक हुन्छ?
तर अराजक गर्यो नि त गतिविधि प्रदर्शनकारीले।
कसले गर्छ अराजक?
दुर्गा प्रसादले त्यस्तो किसिमले गाडी हुर्काउनु पर्ने स्थिति आयो।
मजाले हुन्छ, मजाले हुन्छ।
अनि
आन्दोलनकारीले के गर्नु हुँदैन? यिनले सिकाउनु पर्छ। किर्यपुत्रीलाई बाहिर निकालेर मुखा कोच्याएर मार्नुहुन्छ, पढाइराखेको मास्टरलाई झिकेर लिएर गर, पलाछेउमा लिएर गर, रुखा बाँधेर गोली ठोक्नुहुन्छ। त्यो बर्बरता के? मैना सोनवारलाई लिएर आएर सरकारको सैनिकले जबरजस्ती करौनी पछाडि हत्या गरेर गाड्नुहुन्छ। कलाकारहरू भनेर बस्या घरमा गोली ठोकेर घरै जलाइदिएर भित्र मान्छे मार्नुहुन्छ।
होइन, त्यो त युद्धमा क्रान्तिमा हुन्छ।
के को क्रान्ति? अनि यो चाहिँ के त? यो व्यवस्था फेर्छु भने के? यो त दिनदाडै गरे क्रान्ति। यिनीहरूले त लुकेर छापामार क्रान्ति गरे।
होइन,
प्रचण्डले सत्ता पुर्नलाई गरे क्रान्ति होइन त।
देशी विदेशीको शक्तिले यो काम भएको हो भन्ने आरोप।
हिजोको चाहिँ कसको त आरोप नि? युएनको पैसा नल्याएको होइन, युएसएडको पैसा नल्याएको होइन, भारतको आशीर्वाद नल्याएको होइन, चाक्सीबारीमा चन्द्रशेखरले भाषण नगरे होइन, गरे कि नगरे त? बाइबल बेच्न नहिँड्या होइन, धर्मगुरु नमार्या होइन, मन्दिरको ठाउँमा चर्च नथप्या होइन। जनताले बाइबल पढेर, गीता पढेर, त्रिपिटक पढेर, कुरान पढेर सबैभन्दा उत्तम त यो रहेछ भनेर बुझेर लाग्या हो।
व्यवस्था परिवर्तनको लागि भारत चाहिँदैन, भारतको सहयोग चाहिँदैन, हिन्दू राष्ट्र हिन्दू राज्य
भू राजनैतिक अवस्थामा कुनै पनि व्यक्ति परिवर्तित भएर आउँछ भने सबैभन्दा पहिला छिमेकी देशको सहयोग चाहिन्छ मजाले।
भारतको चाहिन्छ।
चीन भारत दुवैको पोजिटिभ थिङ चाहिन्छ।
तर भारतको कुरा गर्दा किन डराउँछन् आन्दोलनकारीहरू?
कसले?
आन्दोलनकारीहरू
यहाँ त भाषित गरिरहेको छ नि भारतीय विस्तारवाद, ऊ विस्तारवाद होइन, यो चाइना गोटी, युट्युबमा जे पनि बोले जस्तो हुन्छ र भने। अन्तर्राष्ट्रिय सम्बन्ध चाहिन्छ। अहिले चलेको विश्वको परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ, प्रजातन्त्रको रक्षा गर्नुपर्ने हुन्छ, बालिक मताधिकारको रक्षा गर्नुपर्ने हुन्छ, आवधिक निर्वाचनको गराउनु पर्ने हुन्छ, होइन? गराउनु पर्छ नि। कतिपय तानाशाहहरूले पनि भोट हाल्दाखेरि 42% मत खसेर खसेको मतको होइन 85% भोट लिएर आएर जितिया भनेर भन्ने हल्ला गरेका छन् छैनन्? 42% मत खस्नु भनेको 62%ले बहिष्कार गर्दाखेरि पनि ज्ञानेन्द्रले 61मा लिएर स्थानीय पालिकाको चुनाव गराएको होइन, केशव स्थापित होइन काठमाडौँको मेयर हो कि होइन? त्यो जसले पनि जनताको विश्व परिवेशलाई देखाउनु पर्ने भएको जनताबाट निर्वाचित व्यक्ति छ भने जस्तो। बालिक मताधिकारको हनन हुनु हुँदैन। अब त थप हामीलाई के चाहिन्छ? आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता त्यो चाहियो। अब प्लस इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता थपिनुपर्छ राजा आउँदा। अब त्यो सहित आउँदैन भने टिँदैनन्।
त्यो सम्भव होला?
किन सम्भव हुँदैन? राजनीतिमा सम्भव हुँदैन। राजा आउँदाखेरि के एक्लै राजा आउने हो र? अनि राजाले डोको डोको मल बोकेर लिएर गएर खेतमा खनाइदिने हो र?
सुख नेपाली समृद्ध नेपाल बनाउने भनिरहेको छ नि त आउने बित्तिकै।
कस्तो सुख चुड्की बजार, चुड्की बजार यी गोरुले गरौँ न, शेरचन्द ओलीले हामीले 50औँ चटप गरे होइन। ल राजा आयो भने म ग्यारेन्टी गरिदिन्छु, ग्यारेन्टी। शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ, बुढेसकालको पेन्सन ग्यारेन्टी हुन्छ। यो होइन चुहाट रोकिन्छ, जनताले तिरेका करबाट यी तिनवटा कुरामा पैसा छुटाइन्छ। त्यस पछाडि रोजगारी सिर्जना गरिन्छ, रोजगारी राज्यले दिँदैन, एचिभ गर्नुपर्छ जनताले, अवसर सिर्जना गरिन्छ, करोड कमाएर देखाउ भनिन्छ, आर्थिक नीति यति बोकिन्छ। हामी राजाले देश बनाउँछन् भन्नेमा हामीलाई विश्वास छैन। राजाले नेतृत्व गर्ने हो, नीति बनाउने हो, नीतिमा जनतालाई उसको स्वार्थ पुरा गर्नलाई त्यसलाई स्वार्थ पुरा गर्ने ठाउँ देखाइदिने हो। उसको स्वार्थ देश बनाउनु पर्दैन, उसले देशभित्र रहेर उसले काम गरेर कमाएर उसको परिवार पालेर ऊ धनी हुनुपर्ने ठाउँ देखाइदिन्छौँ। नीति चाहिँ हाम्रो, त्यसले आफ्नो जीवन बनाउँदाखेरि हाम्रो देश बन्ने चाहिँ हुन्छ। अवसर सिर्जना गर्दै पुगिहाल्यो नि। हामी कति मात्रामा गोलभेडा उत्पादन गर्ने, कति काउली उत्पादन गर्ने, अहिले त वडा वडालाई ठिक गर्दै पुग्छ। हाम्रो पसल पसलबाट एकै दिन गएर डाटा लिएर 4 दिनमा कालीमाटीबाट दिनको कति तरकारी बिक्री हुन्छ, कुन कुन तरकारीको माग कति कति छ, बजार फ्लेक्सिबिलिटी कति छ, यसलाई सर डाटा बनाएर आऊ भने एक महिनाभित्र हर एक पालिकाबाट मान्छेको डाटा आइपुग्छ। अब हामीले यसलाई हाम्रो आवश्यकतालाई मध्यनजर गरेर पहिला त्यो चिज उत्पादन गर्छौँ, अनि हामीले हाम्रा छिमेकी राष्ट्रहरूमा कुन चिज हामीबाट जान सक्छ त्यो चिजमा हामी सम्झौता गर्छौँ। त्यो सम्झौता गरे पछाडि जनतालाई उत्पादन गर, लगेर बेच, घाटा लागे म जिम्मा ल्याउँला, केही घाटामा सहायता म गरौँला, नाफा जम्मै एक्लै खाऊ, तिम्रो जम्मै तिम्रो भयो भने पछाडि आफूले पैसा कमाउँदा कमाउँदै जनताले पैसा कमाउँदाखेरि आयात प्रतिस्थापन त्यहीँबाट हुन्छ, आफ्नो कमाउनु लागे पछाडि काममा मान्छे त्यहीँ व्यस्त हुन्छ, निर्यात बढ्ने बित्तिकै विदेशबाट पैसा आउने ठाउँ विदेश पैसा जान कम हुन्छ अथवा व्यापार घाटा सन्तुलन हुँदै आउँछ। हाल विदेशमा रहेका दाजुभाइहरूलाई यहाँ वातावरणहरू फर्किनलाई 2-5 वर्ष लागिहाल्छ। मासिक 1.5 खरबका दरले रेमिटेन्स पठाइरहेका छन् दाजुभाइहरूले। त्यो पैसाको सही ठाउँमा सदुपयोग गरिदिने बित्तिकै 6 महिना पनि लाग्दैन हो सन्तोषजी। 5 वर्षमा त एउटा पनि होमलेस मान्छे राख्दैनौँ हामी गाउँमा।
तर यो व्यवस्था चेन्ज हुन दिन्नौ ओलीहरू सबै भनाइ छ,
अहिले लुटी खाएर बसेकाहरूको त खाइरहेछन् त, यिनीहरूले दिनै पर्दैन, यिनीहरूले दिन्छन् त, यिनीहरूसँग माग्ने हो र भने के कुरो गरे?
अनि कसरी सकिन्छ?
मागे त अहिले हो, भोट हालेर पठाएको त अहिले हो। आज सुकुम्बासीलाई जग्गा बाँड्छु भनेर सरकारी जग्गा अनि निकुञ्जका जग्गा बाँड्छु भनेर विधेयक लिएर आएर बसेको छ होइन। आज पूर्व पश्चिम राजमार्गमा हामीले 2000, 4000, 5000 वटा घर बन्न सक्ने एउटै ठाउँमा 10,000 घरसम्म बन्ने गरी सहरीकरण गरेर जहाँ बाढी नलागोस्, पहिरो नलागोस्, हाइवेबाट नजिक होस्, सेवा सुविधा पुर्याउन सजिलो होस्, त्यसरी पूर्वाधार सुरु गरिदिएर त्यो रोकेर अनि ठेकदारहरूलाई खोज, देशका कन्ट्र्याक्टरहरूलाई खोज, राज्यले ठेक्का हालिदिन्छ, त्यसलाई काम गर्न दिन्छ। एकैचोटि हजारौँ घर बन्ने भए पछाडि त्यहाँ झ्याल ढोका जम्मै मेसिनबाट बन्छ, फिट गर्दा 6 महिनामा सिद्धिन्छ, ज्याला कम लाग्छ, रोजगारी अभिवृद्धि हुन्छ। 5 वर्षभित्र त मान्छे सुविधा सम्पन्न सुरक्षित आवासमा बस्छ, सिधै दिनु परेन। 30 वर्ष भुक्तानी 2% ब्याज भनिदेऊ, खुसी भएर जनता आएर बस्छ। अब बजार हाम्रो बन्यो, उत्पादित विद्युत त्यहाँ खपत हुन्छ, डाँडाकाँडाहरू खाली भए अब हामीले मास प्रोडक्सन त्यसमा जान सक्छौँ। कानेरी बाख्रा पालन गर्ने एउटा डाँडै अर्ग्यानिक जङ्गल चरेर मृगभन्दा राम्रा बाख्रा हुन्छन्। अहिले दाना पिना के के खुवाएर नाफा केही बस्दैन। 4वटा बाख्रा बोका मरिदियो भनेदेखि किसान डुबो, गाउँको डाँडो चरेर गाईको दुध लिएर आउनुहोस्, त्यो चरेको पो अनि यार्सा गुम्बा हुन्छ त। गाईको घिउ जिउमा धस्दाखेरि पनि मान्छे बलियो हुन्छ। हाम्रा बाजेहरूले, मेरो बुवा बित्नुभयो 75 वर्षमा भएको क्यान्सर, मर्नुभन्दा 2 महिना अगाडि भदौमा बित्नुभएको असारमा, मैले लगाएको आली खेता गरा आली चित्त बुझेन भनेर जम्मै आली भत्काएर त्यो आली लाउनु भएछ। क्यान्सर पीडित भोजराज के हाम्रो रिजाल होइन।
बोला रहेछ
भोला रिजालले एक वर्षभित्र एनी टाइम, एक वर्षभन्दा सकिँदैन भनेर, सकिन्न है बुवालाई जोगाउनलाई, एक वर्षसम्मलाई मात्रै हो भनेर भनेको थियो मलाई। युरिनरी ब्ल्याडर क्यान्सर 29 महिनाको 26औं महिनाको कुरा, 29 महिना पछाडि क्यान्सर हामीले थाहा पाएको, बायोप्सी टेस्टबाट थाहा पाएको, 29 महिनामा मेरो बुवा बित्नुभएको, 26औं महिनाको कुरा गर्दैछु म। असारा खेत रोप्दाखेरि बुवाले गरे भदौको 4 गते बुवा बित्नुभएको, 26 महिना नि क्रस गरिसकेका ठाउँमा।
होइन। यहाँ नि जस्तै राजालाई जुन आरोप लागेका छन् केपीले, त्यसको चाहिँ त्यहाँका सचिव डाक्टर फणिन्द्र राज पाठकले चाहिँ एउटा वक्तव्य निकालेको भन्ने खबर आएको छ। उनले चाहिँ शाहले निर्वाचन निवासमा आउने जो कोहीसँग पनि भेट गरिएको जनाउँदै जिम्मेवार बनाउने नाममा, ज्ञानेन्द्रलाई जिम्मेवार बनाउने नाममा सरकार र प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र चेतावनी नै गैर जिम्मेवारी रहेको प्रतिक्रिया दिएका छन् भनेपछि राजाले होइन भन्ने कुरा आयो।
यो हो होइन हो भए पनि त्यो तिनीहरूसँग आत्या होइन।
दुई दिन अगाडि दुर्गा प्रसाईसँग भेट भएको भन्ने आएको थियो नि।
प्रष्ट शब्द यो हो, शेरचन्द ओली दुर्गा प्रसाईसँग हात्तिएका हुन्। दुर्गा प्रसाईसँग हात्ती भन्दाखेरि यिनीहरूको जति सर्वाधिक बेजत होइन, कोठा साङ्लो रहेछ म त भित्र जानै सकिनँ साङ्लो छ भन्छ नि, कक्रोच भनेर डराउने मान्छे हुन्छ नि होइन। साङ्लाले के चाहिँ गर्छ त मान्छेलाई, डराएर भाग्नुपर्ने अवस्था छ भने त्यो साङ्लोदेखि डराए जस्तो त्यस्तो लाजको पसारो होइन, त्यो मुटु काम्ने भए पछाडि अब डराएको भए पनि ठुलैसँग डराउँ भनेर फुर्ती गर्न निम्ति राजालाई जिम्मा लगाए यिनीहरूले, अरू काहीँ केही होइन।
अरू के?
दुर्गा प्रसाईले हावा खाओ पारो भनौँ भनेदेखि त भोलि बिहान छोडेर भाग्यो भएन भने, बाघ रहेछ च्यापो समातेर होइन पुछारा समातेर दुई फन्को घुमाएर फु त फाल्दिया, पल्लो छेउ पुगे पछाडि त ड्याम ठोक्यो म्याउ भने जस्तो भएन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त नमस्कार।